प्राय अहिले जनमानसमा सबै क्रिएटरहरू जति पनि हुनुहुन्छ सबैको घरमा एक एकवटा साधन त छँदैछ, गाडी घोडा। त्यो गाडीलाई राम्ररी तीव्र गतिमा सुस्त राख्नलाई तपाईहरुले के के गर्नुहुन्छ त? ठिक त्यस्तै हामी अहिले फेसबुकमा छौँ। फेसबुकलाई पनि सुस्त तरिकाले राम्ररी राख्ने के के गर्नुपर्छ? जस्तो गाडीलाई पुछपाछ गर्नु पर्यो, धुलोहरू लागेको छ कि, हावा छ कि छैन, हो कि होइन भन्नुहोस् त। ठिक त्यस्तै फेसबुकमा पनि हामीले केही न केही त गर्नु पर्यो नि। हाम्रो रिकमेन्डेबल एक्टिभ छ कि छैन, मोनिटाइज एक्टिभ छ कि छैन, मार्केट प्लेस एक्टिभ छ कि छैन। जस्तै गाडीमा पेट्रोलको होस् या डिजलको होस्, पेट्रोल डिजल मात्र हालेर हुँदैन, मोबिल पनि चेक गरिराख्नुपर्छ, हाल्नु पर्यो। ठिक त्यसरी नै फेसबुकमा पनि तपाईले नियमित पोस्ट गरिराख्नु भएको छ। रिल्स कुन टाइममा दिने, भिडियो कुन टाइममा दिने, फोटो कुन टाइममा दिने, टेक्स्ट फोटो कतिखेर दिने, क्याप्सन के छ, के लेख्ने, कहाँ फोटो खिच्नु भएको छ, कस्तो छ, के लेखौँ, त्यो ठाउँको लेख्नु पर्यो। ठिक त्यसरी नै हामीले पनि बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि ठिक त्यसरी नै मोनिटाइज एक्टिभ छ कि छैन, रिकमेन्डेबल एक्टिभ छ कि छैन, यी कुराहरू हामीले विचार गर्नुपर्छ। रिल्स भिडियो अपलोड गरेर मात्र हुँदैन। कुनै बेला हामीलाई रिल्स भिडियो राम्रो लागेको हुन्छ, मुखबाट राम्रो वर्ड आइरहेको हुन्छ, कमेन्ट गर्दाखेरि एउटा अक्षर बिग्रिन्छ। एउटा त्यो अक्षर बिग्रिँदाखेरि के हुन्छ भने गालीमा परिणत हुन्छ। त्यो पनि विचार गर्नु पर्यो। गालीमा परिणत भयो भने के हुन्छ, हाम्रो आइडी बिग्रिएर जान्छ, फेसबुकले हरेक झमेला लगाइदिन सक्छ, स्पामिङ पर्न सकिन्छ। ती कुरा पनि विचार गर्नु पर्यो। मुख्य कुरो तपाईले राम्रो लेख्नु हुँदैछ, तर स्पेलिङले गर्दा गलत भइरहेको हुन्छ। गाडी जसरी एउटा स्टियरिङमा एउटा सानो 10 रुपियाँको कोन त्यो बिग्रेको छ भने स्टियरिङ हल्लिन्छ र यता र उता जान्छ। ठिक त्यस्तै हाम्रो एउटा सानो कमेन्टले, रिकमेन्डेबलले, मोनिटाइजले, नराम्रो नराम्रो पोस्ट हाल्नाले, नराम्रो कमेन्ट गर्नाले हाम्रो आइडी बिग्रिएर जान्छ। जसरी गाडी हामीले तन्दुरुस्त फिट एन्ड फाइनमा राख्छौँ, यो पनि तपाईको गाडी जस्तै, अझ गाडीभन्दा दुनियाँमा परिचय बढाइराख्नु भएको छ, परिचित हुनुभएको छ भनेदेखि अझ यसमा तपाईको ठुलो हबी लुकेर बसेको छ। त्यही भएर राम्ररी यसलाई, यो प्रोफाइललाई पनि हिफाजत गरेर राख्नुहुन्छ भन्ने आशा गर्दछु र यसरी नै अघि बढ्नुहुन्छ र सबैलाई साथ दिँदै, साथ लिँदै अघि बढ्नुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद। जय पशुपतिनाथ।